जाजरकोट जाँदैछु। अब केही समयमा जाजरकोटतिर हुन्छु। मेरो भिडियो हेर्दै गर्नुहोला है। हामी एयरपोर्ट आइसकेका छौँ। दाजुहरू यहाँ भलाकुसारी गर्दै हुनुहुन्छ।
लिएर आउनु 10-15 मिनट चाँडो आए पनि त हुन्छ क्या।
हाम्रो कृष्ण दाई, हाम्रो
कुनै भिडियो।
ओ कृष्ण दाजु। ल हामी चाहिँ बोर्डिङ पास गरेर भित्र अब चाहिँ प्रतीक्षालयमा भेला भएर बसिरहेछौँ है। हाम्रो ललन दाजु यहाँ हुनुहुन्छ। अब हामी प्लेन चढ्नलाई लाइनमा हिँड्दैछौँ। ल हामी प्लेनमा बसिसकेका छौँ। हामी सुर्खेत विमानस्थलमा सकुशल अवतरण भइसकेका छौँ। अब हामी बाहिर निस्कन्छौँ। ललन दाजु र म चाहिँ सामानको पर्खाइमा छौँ होइन। यहाँ हाम्रो राजु मार्साब हो जोशी सर।
यहाँ मान्छे साँझ खाने मान्छे आउने आउँदैन, किनकि उनीहरू साँझ आउने मान्छे त बस्ने गरी आउँछ।
खाना खानु लागेको छ।
अनि बिहान एयरपोर्ट आउने मान्छे
हामी अहिले टक्क ब्यागहरू चाहिँ लोड गर्दैछौँ।
बस्नु नि यार।
अब हामी जाजरकोटतिर लाग्छौँ।
तपाईँले हालेको सानो सबै ल्यापटप ब्याग हो नि।
ल्यापटप ब्याग माथि राखौँ।
अनि भित्र त भयो।
के छ दाजु,
सबै ल्यापटप ब्याग हो यो, त्यो यही ल्यापटप ब्याग हो नि।
तपाईँलाई गर्मी लागेको छैन र?
भ्लग हो, एकदमै गर्मी हो। गर्मी त कति गर्मी कति गर्मी
हो ल्यापटप ब्याग।
राजकुमार साहबलाई
ए हेलो,
हामी चाहिँ ब्यागहरू चाहिँ लोड गरेर अब जाजरकोटतिर लाग्छौँ होइन त।
छैन। हामी यो बनाउँदैछौँ।
आज मौसम एकदम ठिकै छ, गर्मी पनि छैन, घाम पनि लागेको छैन,
पुग्नु नै गाह्रो। त्यहाँ लोलो सर त अनि उता अर्को बस्नु हुँदो रहेछ त। प्रदेश सभामा भन्थ्यो नि। कहाँ प्रदेश सभा आन्तरिक मामलामा
ठिक छ। आन्तरिक मामिलामा के गर्नु गएको?
अब गयो होला नि, अब अरू नबोल्नु। बिचमा पाइयो भने खोलिदिन्छु। हामी यही होटलमा बसेको छौँ।
अहिले हामी चाहिँ सल्ली बजार आइपुग्यो। सल्यान कि जाजरकोट हो यो दाजु?
यस सल्यान हो,
सल्यानको सल्ली बजार, सल्यानको सल्ली बजार आइपुग्यो।
सल्ली बजार बङ्गाल पिन्डी
अब हामी जाजरकोट पुग्न चाहिँ 2 घन्टा 3 घन्टा लाग्छ होइन त।
छ एकदमै सल्ली बजार।
अब हामी यहाँ पानी चिया सिया खान्छौँ अनि हामी हाम्रो गन्तव्यतिर अगाडि बढ्छौँ। हाम्रो यहाँ सन्तोष दाजु पर हेरेर मुस्कुराइरहनु भएको छ। ल सल्ली बजारमा हामीले केरा पनि खाइयो है यहाँको लोकल।
यो पानी अलि धेरै चिसो छैन अलि
के छ प्रकाश सर, अनि के बोल्नुहुन्न यार तपाईँ?
ठिक छ यार, रमाइलो भइरहेको छ।
सर केरा ल्याउन।
प्लेनको तार हेर्नु। मैले त्यस्तो गाउँमै घर हुँदा हेर्नु नि, त्यस्तो ठाउँमा चाहिँ घर।
अहिले चाहिँ हामी खलङ्गा जाजरकोटमा छौँ। यहाँबाट चाहिँ यस्तो बवाल भ्यू देखिन्छ है। हो हामी चाहिँ त्यो पर देखिएको यो घरमा बस्छौँ।